चाहिँ सती साल भन्यो नि, सती सालको रुख जस्तो क्या, न घामले पोल्ने न पानीले भिज्ने न केले मर्ने केले धमिरा पनि नखाने क्या, त्यो खालको हुने मेरो।
हजुर। ओहो। सती साल।
त्यो सुविधै छैन, अनि तेरो विदेशी परेको त्यही त नि।
विदेशी।
जस्तो अझै माथि बढाएको हो। अनि त्यो हेर्दाखेरि अहिले पहिला जति हामीले पानी झारेको थियौँ कोका वानमा, त्यो पानीको।
त्यो मात्रै देखाएको छु।
त्यो पनि सबैजनालाई खाइसके पछाडि होइन?
खाइसकेपछि अन्त ल त म त मेरो साथसँग सँगसँगै बसेर चाहिँ काम गर्न सकिँदैन, खट्नु चाहिँ मिलाउनुपर्छ क्या, प्रेसरहरूदेखि लिएर सबै मिलाउँदै जानु ल्याउनुपर्छ।
ल डेराबाट आएर यहाँ एकछिन थकाइ मार्नु भएको छ र उकालो माथि डाँडा चढ्नुपर्ने उहाँहरू।
बस आइज छिटो यहाँ।
ल चाहिँ
बोकेन त्यसलाई। हाँसेको अरे यो आमा, हाँसेको अरे,
अँ है जोडी सहाय छ नि।
हाँसेको हेर न, बच्चा लैजाऊ काम दिन्छ। अहिले
ठुलो खोइ हाम्रो ठुलो कुकुर।
ठुलो घर गयो नि
कस्तो मजाको हौ, फेरि लगाइदिनु त, लगाइदिनु न। उज्जा ओइ झिल्के
4 दिन है।
उज्जा भोटे हो भोटे, आर्यु भोटे। यहाँनिर हुनुहुन्छ हाम्रो टिम लिडर बलबहादुर राई हुनुहुन्छ होइन, राई हुनुहुन्छ।
हजुर हजुर नमस्कार।
नमस्कार। भनेपछि आज हामी ठ्याक्कै यहाँ अर्को ठाउँमा आयौँ, नयाँ ठाउँमा आयौँ।
हजुर
तपाईँहरू कुन ठाउँदेखि यहाँसम्म आइपुग्नुभयो?
हामी हाम्रो क्याम्प चाहिँ यो यहाँ सर्नुभन्दा अगाडि चाहिँ हामी उहाँ तारेभिरको डाँडामा थियौँ। त्यहाँदेखि अहिले हामी यो कटरे छेउ यो जलुके र बागखोलाको बिच दोभानमा छौँ अहिले।
ए
अब हामी यहीँ, हाम्रो चाहिँ डेरा यहीँ बस्ने छ।
यहीँ बस्नुहुन्छ भनेपछि कति दिन बस्नुहुन्छ यहाँ चाहिँ?
हजुर यहाँ अब लगभग हामी 4-5 दिन होला।
4-5 दिन।
हामी अब तारेभिरदेखि यता बिचसम्म चाहिँ जोडेर ल्याइसकेको छौँ। त्यहाँदेखि अब यहाँ टुचन दुई ठाउँ छ, यसले गर्दा हामी चाहिँ कटरे बिच चाहिँ 3-4 दिनमा पुगिन्छ कि भन्ने लागिरहेको छ।
र अहिले तपाईँहरूले पानी चाहिँ कता झार्नु भएको छ त?
अहिले बिहानसम्म चाहिँ हामीले यहीँ हाम्रो डेरा छेउ तारेभिर छेउमै झारिरहेको थियौँ। त्यहाँ जोड्नको लागि हामीले फुलबारीमा अहिले झारिरहेको छौँ, पानी वासआउट गरिरहेको छौँ।
ए त्यहाँ वासआउट गर्नुभएको छ।
हजुर
ओहो, त्यहाँ जोडिसक्नुभयो यहाँ?
यहाँ चाहिँ जोडिसकेर हामी अगाडि बढिसक्यौँ।
अह।
अब हामी फुलबारीमा अहिले वासआउट गरिरहेको छौँ। अब यहाँ जोड्दै आएको छौँ। फेरि हाम्रो यहीँ पर हाम्रो वासआउट छ यहाँ जलुकेमा, त्यहाँनिर फेरि वासआउट गर्नेछौँ।
ए भनेपछि यो ठाउँलाई चाहिँ जलुके भनिन्छ।
जलुके खोला चाहिँ पल्लो हो, यो बागखोला अब त बिच भनौँ न अब।
जलुके र बागखोलाको बिचमा छौँ अहिले हामी।
हजुर
ए हो। र अब पानी चाहिँ यहाँ झारिन्छ के अरे जलुके खोलामा।
हजुर हजुर
अब कति दिन पछाडि झार्नुहुन्छ तपाईँहरूले?
अब त्यो चाहिँ लाग्छ होला 2-3 दिन लाग्छ।
2-3 दिन लाग्छ। र जति पनि कोकाबाट शिरदेखि पानी आउँदैछ, पाइपभरि नै आउँदैछ कि आधी आउँदैछ कि कति आउँदैछ? तपाईँहरूले सोचे जस्तो आएको छ कि छैन अहिले चाहिँ?
अब त्यो त पानी चाहिँ अहिले आधी झरिरहेको छ। अब सोचेको जस्तो त अहिले तुरुन्तै त झर्दैन होइन। सोचेको जस्तो झर्नुको लागि चाहिँ हामीले अझै ब्याक गएर माथि मुहानदेखि नै इयर फाल्दै लिएर आउनुपर्छ, अनि मात्र अलिक झर्छ पानी सोचे जस्तो तरिकाले।
भनेपछि अहिले चाहिँ सँगसँगै पानी चाहिँ लिइरहनु भएको छ।
सँगसँगै पानी त ल्याउँदैछौँ, तर अहिले पानी हाम्रो हाफ आइरहेछ, त्यो आउनु नै ठुलो कुरो हो। अहिले हामीले खासै यसलाई मेन्टेन गरेको छैनौँ नि त। पानी फुल झार्नुलाई यसलाई धेरै मिलाउनुपर्छ क्या, प्रेसरहरूदेखि लिएर सबै मिलाउँदै जानु ल्याउनुपर्छ। हामीले इयर भलहरू राखेको छैनौँ, त्यो सबै राख्दै राख्दै आएपछि पानी झर्छ।
र किन चाहिँ होइन फर्स्ट कोका त लिनुभयो, त्यतिले पुगेन र फेरि धरानलाई सेकेन्ड कोका चाहिँ किन के अरे भनौँ न मेयर साहबले लिनुभयो होइन जस्तो लाग्छ हजुरलाई चाहिँ? किन आवश्यक, किन जरुरी पर्यो जस्तो लाग्छ?
अब आवश्यक जरुरी भन्यो भने जनताको लागि हो होइन। पानी धरानमा कहाँ कुली नै छ होइन। अब त त्यसरी फोकटमा त पानी खोलाभरि बगिरहेछ, त्यसलाई अब मेयर साहबले अब हेर्नुभयो होला, अब यसलाई म लगेर जान्छु सोच्नुभयो होला होइन, सदुपयोग गर्छु यसलाई लगेर भनेर सोच्नु भएको होला।
त्यो पनि धरान बिचबाटै बगेको पानी होइन।
हजुर
र तपाईँ त यहाँ अस्ति नै पनि भन्नुभएको थियो 9-10 वर्ष भइसक्यो काम गरेको भन्नुभएको छ होइन। 9-10 वर्षमा त धेरै अब 4-5जना मेयरहरू आउनुभयो होला होइन। तर यो मेयर हर्क साम्पाङ उहाँ चाहिँ कस्तो व्यक्ति लाग्छ हजुरलाई?
अब ठिकै लाग्छ। अब मेयर साहब चाहिँ कस्तो हुन्छ भने अब उहाँले सोचेपछि गर्नुहुन्छ, मलाई त त्यो लाग्छ।
अरूको मेयरको तुलनामा मेयर साहब अलिक कडा हो कि जस्तो लाग्छ कि लाग्दैन कर्मचारीहरूलाई?
अब तुलना चाहिँ अब कडा त एकदम कडा हुनुहुन्छ मेयर साहब होइन।
कडा हुनुहुन्छ है?
अब तुलना चाहिँ अब यस्तो उस्तो हामीले भन्नु मिल्दैन होइन।
हजुर।
अरू मेयर पनि आफ्नो आफ्नो ठाउँमा ठिकै हुनुहुन्छ होला होइन, यता मेयर पनि ठिकै हुनुहुन्छ। अब त्यो चाहिँ हामीले अब यस्तो मेयर उस्तो मेयर, यो मान्छे यो मेयर त्यस्तो मेयर त्यस्तो भन्नु चाहिँ मिल्दैन।
भन्नु चाहिँ मिल्दैन। समग्रमा सबैजना आफ्नो आफ्नो ठाउँमा सबैजनाले काम चाहिँ गरिरहनु भएको थियो।
गरिरहनु भएको छ।
ओहो, तपाईँले काम गरिरहँदाखेरि कतिवटा मेयर चिन्नु? हजुर,
हाम्रो योभन्दा तारा
तारा सुब्बादेखि गर्नुभयो हो
सुब्बा हुनुहुन्थ्यो, त्यो पछि तिलक आउनुभयो, तिलक सर अनि मेयर साहब,
मेयर साहब? चारवटा। ओहो, ए तिनजना।
तिनजना भनौँ न। ए होइन, मन्जु भण्डारी कि भन्ने नि हुनुहुन्थ्यो, उपमेयर कि के हो?
हुनुहुन्थ्यो उपमेयर पहिला, त्यसपछि मेयर। भनेपछि लगातार तपाईँको आफ्नै ठाउँमा काम गरिरहनु भएको छ, जागिर गरिरहनु भएको छ, जब गरिरहनु भएको छ होइन।
हजुर।
तपाईँ जस्तो यतिका युवाहरू त विदेश गएर होइन, उहाँहरू विदेशिनु पर्थ्यो, तर आफ्नो स्वदेशमै काम गरिरहनु भएको छ। कतिको सन्तुष्टि हुनुहुन्छ आफ्नो कामप्रति, जागिरप्रति?
विशेष त अब सन्तुष्टि भन्यो भने आफ्नै देशमा गरेकै, म चाहिँ आफ्नो काम आफ्नै देशमा काम गरेको चाहिँ राम्रो लाग्छ कि अब होइन। म पनि विदेश चाहिँ जाने खोजेकै हो है। अब विदेश जानलाई मेरो चाहिँ साइज जुरेन, त्यही भएको हो। म त अब सन्तुष्ट भइहाल्छ नि, आफ्नो फ्यामिलीसँग बस्नु पाइन्छ होइन। आफ्नो नेपाल भनेको नेपालै हो, आफ्नो ठाउँ भनेको त्यस्तै हुन्छ।
भनेपछि विदेशभन्दा आफ्नो ठाउँमा केही गरौँ, युवाहरूले केही गर्नुपर्छ, आफ्नो ठाउँ विकास गर्नुपर्छ र सँगसँगै जब पनि घर परिवार पनि चल्यो होइन।
हजुर
ओहो हो। र भनौँ न कतिपय युवाहरू हुनुहुन्छ, अब भनौँ न त्यो अब अहिले पनि आफ्नो बाबाआमाको भरमा परेर बस्नु भएको छ युवाहरू होइन।
हजुर।
कतिपय युवाहरू विदेशिनु भएको छ होइन। अब त्यो विदेशी नै युवाहरूलाई चाहिँ भनौँ न नेपाल सरकारले के चाहिँ गरिदियो जस्तो लाग्छ त हजुरलाई?
यहाँ त अब गरिदियोस् भन्दा पनि गर्ने ठाउँै त छैन, के गर्छ र अब यहाँनिर ठाउँ त छ यहाँनिर, त्यही त गर्नु, त्यो त अब खोल्नु त खोल्दैन, अब के चाहिँ भन्नु त अनि।
छैन, गर भनेर ठाउँ छ, कल कारखाना उद्योग खोलिदिएको भए भन्ने हुन्छ नि त होइन। ओहो,
अब
खोलिदिएको भएपछि जागिर पाउनुहुन्थ्यो होइन तपाईँहरू जस्तो युवाहरूले?
खोलिदिएपछि त उनीहरूले भन्नै पर्दैन, उनीहरू विदेश जानै पर्दैन नि, आफैले उनीहरूले बुझेर आइहाल्छ नि काम गर्नु, ठाउँ खोजिहाल्छ नि।
पर्दैन।
अब यहाँ गरिदिनु त गरिदिँदैन त के भन्नु अब, त्यही भएको कारणले त हो विदेशी नै भनेको युवाहरू।
ओहो, विदेशी पर्नु भएको होइन। ओहो,
यहाँनिर कल कारखानाहरू खोलिदियो भने त यहाँनिर खोज्नै पर्दैन क्या काम गर्ने मान्छेहरू, आफै खोज्दै आइहाल्छ नि।
खोज्नै पर्दैन, आफै खोज्दै आउनुहुन्छ।
तर यहाँनिर छैन नि त, त्यो सुविधै छैन, अनि त्यसलाई विदेशिनु परेको त्यही त नि।
विदेशी परेको भनेपछि स्वदेशमा युवाहरूलाई राख्नको लागि चाहिँ कल कारखाना फ्याक्ट्रीहरू चाहिँ खोलिनु पर्यो देशमा।
सरकारले आफै बुझेर खोल्नु पर्यो क्या। अब तिमीहरू युवाहरूलाई म खोलिदिन्छु भन्नै पर्दैन क्या, युवाहरू त आफै आइहाल्छ नि काम गर्नु, सरकारले खोलिदिनु चाहिँ पर्यो त्यो।
हजुर। भनेपछि हामी भनौँ न यहाँदेखि अन्यन्त्र पनि गयौँ र यहाँ कोकाको पानी तपाईँहरूले लाँदै हुनुहुन्छ। अब चाहिँ कोका चाहिँ कति दिनमा पुग्ला तपाईँहरूको यसो अनुमानको उसमा भरमा चाहिँ कति दिन पुग्ला, कति दिनमा पुऱ्याउँछु पानी भन्ने तपाईँहरूको सोच छ?
अब अहिले फागुन आज 21 गते है, अब वैशाख त्यही खासमा चाहिँ म चाहिँ नयाँ वर्षमा यस्तो झार्ने सोख छ कि 1 गतेको दिन, तर सफल हुँदैन जस्तो छ।
ओहो,
हेरौँ अब वैशाख अन्तिमतिरसम्म चाहिँ पुऱ्याइन्छ कि।
ए भनेपछि तपाईँको सोच चाहिँ नयाँ वर्षमा, त्यो मेरो सरलाई थाहा छ नयाँ वर्षमा जानुहुन्छ भन्ने कुरा
मेयर साहबलाई हामी त केही भनेको छैनौँ, तर होइन हामीले त्यही अनुसार नै हामी चाहिँ हाम्रो केटाहरूसँग
केही भनेको छैन। ओहो, तीव्र रूपमा काम,
त्यही सोचले हामी चाहिँ झारौँ ल नयाँ वर्षमा भन्ने हिसाबले नै हामी कुरा पनि गर्दैछौँ।
ए काम गर्दै हुनुहुन्छ त्यसो भए।
तर अब यस्तो हो, ठाउँ अनुसार काम हुन्छ कि, त्यही भएको कारणले अब कोही ठाउँ अब हतार गर्नु भएन, कोही ठाउँ सानो पाइपहरू अब तान्नु पऱ्यो, त्यस्तै हो।
हतार पनि गर्नु भएन।
अब श्रमदानहरूले अब ओसारेको चिज अब उनीहरूलाई ठ्याकठ्याक यहाँ राखिदियो त्यहाँ राखिदियो भन्नु मिलेन होइन। त्यो भएको कारणले अलिअलि दूरी कायम भएको छ, अब त्यसलाई मिलाउँदै ल्याउँदैछौँ।
सकेसम्म सोची ए अब तपाईँले भनिहाल्नुभयो र हाम्रो पनि र दर्शक महानुभाव पनि होला, वैशाखमै झारिदिएको भए कस्तो राम्रो हुनुहुन्थ्यो होला, कति खुसियाली, झन् खुसियाली थपिन्थ्यो। के अरे भनौँ न वैशाख 1 गते झार्दाखेरि झन् अब इतिहासमा भनौँ न नाम लेखिन्थ्यो भनेको र वैशाख 1 गते खुसियाली डबल खुसियाली भयो नि त, त्यतिखेर झाऱ्यो भने झन् खुसियाली हुन्थ्यो होला भन्ने सोच छ होइन। पक्कै पनि तपाईँहरूको
एकदम मेरो चाहिँ सोच त्यो हो, तर अब पुरा चाहिँ हुँदैन होला जस्तो लाग्छ।
हुँदैन होला, हुन्छ भन्नुपर्छ। मेयर साहबले भन्नुभयो होइन, हुन्छ गर्छु सक्छु भन्नुपर्छ भनेर भन्नुभएको छ नि त नि।
होइन, अब भन्नु त भएको छ, अब यसो अवस्था बुझ्दा त अब आज अब 21 पुगिसक्यो, अब 1.5 महिना पनि छैन, 1.5 महिना के 1.5 महिनै भनौँ न, अब 1 महिना 10 दिन त्यतिमा त अलिक गाह्रै हुन्छ जस्तो लाग्यो।
बुद्ध चाहिँ आहा। 10 दिन गाह्रै हुन्छ है। आहा।
अब केही अब मा चाहिँ अब जति सक्दो चाहिँ हामी छिटै गर्छौँ कि चाहिँ लागिरहेछ। अब हेरौँ, अब त अब ठाउँहरू पनि अलिक सजिलो सजिलो ठाउँ आइपुग्यो है।
सजिलो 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 आयो होइन। अब त घरबाट पनि धाउन सकिने अवस्था जस्तो छ होइन तपाईँहरूको चाहिँ?
अब त हाम्रो त त्यहीँ तलै
बगुवा तपाईँहरू सबैजना बरा क्षेत्रको हुनुहुन्छ?
दुईजना हाम्रो सन्तोष दाई र अमर दाई चाहिँ धरान 15 र यता 13 को हुनुहुन्छ।
हजुर,
अनि हामी चाहिँ सबै बरा क्षेत्र 1 नम्बरकै फेरि।
एक नम्बरकै बरा क्षेत्रकै हुनुहुन्छ।
सबै 1 नम्बरकै।
बरा क्षेत्रको के अरे मान्छेले धरानको लागि काम गरिरहनु भएको छ। आफ्नो जागिर पनि हो हजुरहरूको त होइन, तर पनि होइन काम गरिरहनु भएको छ।
हजुर हजुर।
उहाँ चाहिँ कहिलेकाहीँ सम्झिनुहुन्छ कि हुँदैन, जागिर गऱ्यो त्यसपछि अनि त्योभन्दा पनि ओभर टाइम गर्नुपर्छ हामीले, कहिलेकाहीँ श्रमदान गरौँ न त हामीले पनि धरानको लागि भन्ने कुराहरू चाहिँ सोच्नु भएको छ छैन?
ए सोचिरहेको छु नि, हामीले कति गरेको छौँ नि श्रमदान त।
हो र?
ए श्रमदान कति गरेको छौँ।
ओहो,
यो शनिबार हाम्रो श्रमदान नै हुने पहिला।
शनिबार चाहिँ शनिबार ए पहिला। ओहो, अहिले चाहिँ के छ तपाईँहरूको शनिबार पनि कामै हुन्छ के अरे हाजिरा नै बस्छ कि तपाईँहरूको श्रमदान हो?
होइन, अब त हाजिरै हुन्छ अब त।
अब चाहिँ हाजिरै। ए यो पहिला चाहिँ श्रमदान गर्नुभएको थियो।
मेयर साहबहरूसँग कति काम गरियो गरिएन, ढुङ्गा बोकिएन कि खनिएन कि बेल्चा हानिएन कि जारी ग्रेभिङ लाउँदाखेरि आमा कति गरी गरियो त्यो।
धेरै श्रमदान गर्नु धेरै गर्नुभयो।
तर मेयर साहबसँग सँगसँगै बसेर चाहिँ काम गर्न सकिँदैन, खट्नु चाहिँ।
सकिँदैन तपाईँहरू धेरै गर्नुहुन्छ।
हामी चाहिँ अब गरिन्छ अलिकति बसौँ भन्ने हुन्छ नि। मेयर साहब त हामी अनि माथि बेसार फ्याक्ट्रीमा भागिन्जेल भएको
कहिले गर्नु नहुने है मेयर साहबसँग।
तातो तातो घाममा आमामामा यस्तो भएको थियो कि मेयर साहबले घाम पनि भन्नुहुन्न रहेछ, पानी पनि भन्नुहुन्न रहेछ, एकदम डेन्जर।
ओहो, भन्नुहुन्न रहेछ। ओहो, भनेपछि यो देशले खोजेको जनप्रतिनिधि हुनुहुँदो रहेछ, नेता हुनुहुँदो रहेछ होइन? त्यसो भए
नेता के देशले खोजेको भने नि प्रकृतिले नै दिनुभएको होला क्या मेयर साहबलाई चाहिँ।
मेयर साहबलाई चाहिँ हो त्यस्तो व्यक्ति लाग्छ हजुरलाई?
एकदम के भने नि अब हामी चाहिँ 37 साल भन्यौँ नि, 37 सालको चुर जस्तो क्या, न घामले पोल्ने न पानीले भिज्ने न केले मर्ने केले धमिरा पनि नखाने क्या, त्यस्तो खालको हुनुहुँदो रहेछ।
ओहो, अँ हजुर। ओहो, 37 साल।
37 सालको चुर जस्तो हुनुहुँदो रहेछ है।
ओहो, त्यस्तो हुनुहुन्छ।
खटाइ त नि म त मानेको, हामी त्यत्रो गर्थ्यौँ, त्यही पनि हामी चाहिँ शास्त्र अभ्यास हुने, मेयर साहब कहिले
ओहो, कहिले नथाक्ने मान्छे तपाईँले देख्नु
मैले पहिलोचोटि देखेको त्यस्तो मान्छे चाहिँ।
त्यस्तो मान्छे। ओहो,
ल हामी नगर्ने होइन, डेन्जर गर्ने मान्छे होइन, बिहाकोमा।
तपाईँहरू पनि गर्ने मान्छे हो होइन? हो, लगातार
तर मेयर साहब जस्तो चाहिँ मैले अहिलेसम्म कहीँ देखेको छैन।
देख्नु भएको छैन। खट्नु चाहिँ हुने रहेछ, भोक तिर्खान एकछिन आराम नगरिकन
अब भोक तिर्खा अब मेयर साहबलाई चाहिँ अब काम गर्दाको आनन्दले अगाउला कि जस्तो लाग्छ क्या। काम गर्दा गर्दै मन हुन्छ नि त, खुसीले अगाउनुहुन्छ।
काम खुसी आनन्द ह्याप्पी।
र खासै म अब यताउता खाएको पनि देख्दिनँ होइन, अब खाजाहरू खोइ कहिलेकाहीँ यसो खाएको खानुहुन्छ कि हुन्न, म त प्रायः काम गर्दाहरू खाएको देख्दिनँ।
हजुर हजुर।
त्यही खाना खाने टाइममा भरे अब काम सकेर आएपछि बेलुका कि 4-5 बजे खानुहुन्छ, त्यो मात्रै देखेको छु।
हजुर, त्यो पनि सबैजनालाई खाइसके पछाडि होइन?
खाइसकेपछि अन्त ल त म त खुसी साहस मिल्छ होला र अब मेयर साहबलाई
काम गर्नु जोस जाँगर चल्छ होला होइन?
जोस जाँगर भोक पनि नलागेको होला जस्तो लाग्छ।
भोक पनि नलागेको होला। ओहो,
जोस हुन्छ नि, तर जोसमा त अनि त्यही हो,
युवा नेता हुनुहुन्छ
एकदम
भनेपछि आज निकै मेयर साहबको गुणगान गर्नुभयो। मेयर साहबसँगै काम गरेर कर्मचारी भएर होइन, अलि नजिकबाट चिनेर त होइन नि मेयर साहबको चर्चा गर्नुभएको होइन, त्यसरी त होइन नि?
होइन होइन त्यस्तो होइन।
होइन।
अब यस्तो कर्मचारी भन्यो भने हामी चाहिँ अब ज्यालादारी हो क्या।
ए जेलादारी। ए
कर्मचारी त अब खोइ अब कसले पो दिला र, गाह्रो छ हामीलाई।
गाह्रो छ होइन, तर पनि काम गरिरहनु भएको छ नि त होइन, बिस्तारै गर्नुपर्छ होइन।
काम त
ल हुन्छ, धन्यवाद हजुरलाई, धेरै धन्यवाद आज समय र संवादको लागि। आज धेरै अरू कुरामा पनि गरियो, मेयर साहबको विषयमा पनि केही कुरा गरियो, नत्र अरू बेला चाहिँ हामी खानेपानीको विषयमा मात्रै कुरा गर्थ्यौँ।
हजुर
आज मेयर साहबको विषयमा पनि मजाले हजुरले वर्णन व्याख्या गर्नुभयो। यो कुरा सुनेर खुसी लाग्यो, किनभने तपाईँले यति धेरै कुरा गर्नुहुन्छ जस्तो चाहिँ लागेको थिएन है।
खुसी लाग्यो।
एकदम।
हुन्छ, हस्, thank you, हस्, thank you. ल है, यहाँ चाहिँ हाम्रो
आहा आयो त हौ,
पुरा पैसा पैसा आउँदा त खुसी हुनु हुँदो रहेछ त। आमामा के हो यस्तो, जङ्गलमा पैसा, अन्त जङ्गलमा पैसा,
मेरो पनि गरिदिनु न, समातिराख्न पनि
ल जङ्गलमा पैसा। अब हामी चाहिँ यहाँनिर सरसफाइ गर्दै हुनुहुन्छ उहाँहरूले, र यसै गरेर यहाँनिर जङ्गलमा पैसै पैसा छ है। हाम्रो दाजुले पुरा गन्दै हुनुहुन्छ हिसाब किताब गरेर। ल जङ्गलमा पैसा आयो है, पैसा होइन, यहीँ भेटेको पैसा हो के हो? यहीँ उम्रेछ नि जङ्गलमा पैसा।
ए मागम सर, आज त पैसै पैसा बोकेर आउनुभएछ त।
जङ्गलमा पैसा
कसैले लुटेनन्?
म लुट्नु पर्यो भनेको सकिनँ।
पैसै पैसा पैसा पैसा।
ल
यो मागम सर किन पैसा आज निकाल्नुभयो यहाँ?
होइन, यो चाहिँ अब भाइहरूलाई अब पैसा नदेखाएको अलिक निकै दिन भयो, अनि यसो खुसी हुन्छ है भनेर यसो अलिकति ल्याइदिएको।
यो जम ओहो, ए
अलिकति ल्याइदिएको
जम्मा कतिजनालाई दिँदै हुनुहुन्छ आज?
यो हाम्रो 20 जना छन्, कसैलाई अघि दिएर आएँ अलिअलि, अनि अब यहाँ कसैलाई अलिकति यहाँ दिनु छ, त्यही भएर चाहिँ हो।
20 जना।
यो कसैले पठाएको सहयोग अथवा सेलरी अथवा के भन्न मिल्छ यो?
यो चाहिँ भाइहरूले दुःख गरेको। अब यो चाहिँ हाम्रो अब यता अभियानबाट दिएको,
अभियानबाट,
ए अभियानबाट। ओहो, यो फाल्टो भने स्यालेरी भन्दा फाल्टो हो।
अभियानदेखि
स्यालेरी भित्रै नै हो लगभग, त्यसरी बुझौँ।
ओहो ओ
यो अब बोर्डले अलिकति दिन्छ अनि अलिकति यताबाट दिने हो।
ए ल ठिक छ।
जम्मा 16 जना।
20 जना,
यहाँनिर 16 होइन कतिजना, जम्मा 20 जना हो।
20 जना भन्दैन,
अघि कतिजनालाई दियो मैले भन्दाखेरि 5-6 जनालाई दिएँ, बाँकी अब यहाँ ठिकै भन्नुभयो 16 जना
ए
16 जना।
होइन, 6 जनाले दियो भने 14 जना।
ल
14 जना। ए
ल
ओ बल्काजी, खै मुखिया कता गयो?
मुखिया चाहिँ यता हो,
यो तिमीले के भन नि, यो पेपर चाहिँ मैले दिनुपर्छ कि अर्को कपी नि मैले प्रिन्ट गरेर ल्याउनु पर्छ रहेछ, ल्याएन।
मुखिया चाहिँ यता हो।
यो फोटो खिच होइन, तिमीले ट्याक्क नाम हेर्ने, त्यो अनुसार दिँदै जानु ल पैसा।
ल ल
ल यो यहाँ कसरी बुझ्ने भने तिमीले यसको घटाएपछि मेल है, यो अघि
हाम्रो घर बन्दैछ।
न न न न न घुमेको घुमेको
ल
तल जाऊँ।
दिउँसै रात परिङ सुतिङ सुतिङ। ए ल हामी चाहिँ बस्यौँ। अब हाम्रो भाइरल हुनुहुन्छ नि त हाम्रो भाइ त है, टिकटकर भाइरल हो नि त एकदमै।
ए भाइरल त होइन हौ।
यहाँको कोकाको भिडियो हालेर भाइरल हाम्रो। तर मान्छे चाहिँ नचिन्ने क्या, तर तपाईँहरूलाई तपाईँको भिडियो चाहिँ तपाईँको टिकटक चाहिँ सबैले चिन्नुहुन्छ है। तर हाम्रो के अरे भाइ चाहिँ यहाँ हुनुहुन्छ, सुदन भाइ किराँती होइन, सुदन किराँती, सुदन किराँती। के छ त भाइ अब होइन, यहाँ कसरी काम गरिदिइरहनु भएको छ, यत्रो सानो उमेरमा काम गरिरहनु भएको छ?
हजुर, काम त छोडिदियो होला नि।
काम गरिरहनु भएको छ।
हजुर, एकदम काम गर्दै हुनुपर्छ।
हजुर। यो फर्स्ट कोकादेखि नै हुनुहुन्छ कि सेकेन्ड कोकादेखि आउनु?
फर्स्टदेखि नै हो।
फर्स्टदेखि नै हो।
हजुर,
हो ल ठिक छ। तपाईँको घर चाहिँ
मेरो सिन्दुरपुसा क्षेत्र
सिन्दुरपुचार, ए बडा क्षेत्र। कति क्षेत्र नम्बर 2 एकै हो?
एक एक हो।
ए ल हाम्रो भाइ पनि एक बडा क्षेत्रबाट हुनुहुन्छ। धरान खानेपानीमा को फर्स्ट कोका सेकेन्ड कोकाको लागि यहाँहरूले काम गर्दै हुनुहुन्छ फिनिसिङ टोलीमा होइन?
हजुर।
ल हुन्छ, thank you हाम्रो भाइलाई धेरै धेरै धन्यवाद। र यतापट्टि हाम्रो सर पनि हुनुहुन्छ, बसिरहनु भएको छ विरक्त लागेर। किन डेरा सरेर विरक्त लाग्यो के हो?
होइन, यस्तै अब अलिक अल्छी लागेको छ आज।
यस्तै हो है, अल्छी अल्छी लाग्यो।
रुगा मर्कीले अलिक भेट्ला भेट्ला जस्तो लागिरहेछ, त्यही हो सतै ल्याएर त्यही हो।
ए त्यही माथि तपाईँहरूको यो जङ्गलमा बास बस्छ होइन? तपाईँको पनि सिन्दुर उतापट्टि हो कि यतापट्टि हो?
हाम्रो चाहिँ उहाँ भाइहरूको चाहिँ घर अलिक मुनि हो, हाम्रो चाहिँ बडा क्षेत्र एक नै हो हाम्रो पनि, तर बाहिरको भन्दा अलिक माथि जुकपाखरी भन्ने ठाउँ।
ए जुप्पाक्री भन्ने ठाउँ। ओहो, भनेपछि त्यताको हुनुहुन्छ तपाईँ? त्यता त बेसारै बेसार हुन्छ नि।
बेसार हाम्रो के भनिन्छ नि, अब त्यहाँ गाउँको सबैभन्दा
अह
प्राथमिकता दिने हाम्रो त्यही खेती किसान भने पनि त्यही हो बेसार।
अह ए त्यही हो है, अरू हुँदैन।
हजुर, अरू हुन्छ त्यो हामी एउटा मकैबारीमा मकै गोड्दाखेरि त्यो बेसार लाउँछौँ, एउटा बारीमा हामी एक वर्षमा दुई मकै र बेसार लाउने गर्छौँ।
ए ओहो,
मकै भाँच्छौँ, त्यो घाँसहरू निकालेपछि बेसारहरू गोडेर बेसार हुन्छ।
ए मकै भाँचिसके पछाडि बेसार लाउँछौ,
बेसार त गोड्दा गोड्दा लाउने हो,
गोड्दा गोड्दै लाउने? ए हो
त्योभित्र गोडिदिने, त्यसपछि अनि त्यही मकै पाक्छ, मकै पाकेपछि घाँसहरू निकालिदिने, त्यतिकै अनि बेसार हुन्छ।
ए ओहो, भनेपछि तपाईँ त्यहाँबाट यहाँनिर काम गर्न आउनुहुन्छ, यहीँ बस्नुहुन्छ होइन?
अब कहिलेकाहीँ त यता बसिन्छ, कहिलेकाहीँ घर गइन्छ।
घर गइन्छ।
हजुर, अब हावाहुन्डरी आउने अवस्था छ भने घर कुदिहालिन्छ।
हजुर।
हावाहुन्डरी यसो विचार गर्ने हो, माथितिर हेर्ने हो, अब त्यो आएको छैन भने त यहीँ बस्ने हो। अब यसो मौसम हेर्ने हो, मौसम अलिक गडबड छ भने चाहिँ घरतिर गइहाल्छौँ हामी, बाहिर यहीँ माथि लाग्छ।
ए हजुर हजुर। ओहो, भनेपछि काम चलिरहेछ तपाईँहरूको?
काम त चलिरहेछ निरन्तर, अब सोचे भन्दा राम्रो काम भइरहेछ अहिलेसम्म।
सोचेभन्दा राम्रो काम भइरहेछ।
अब पानी पनि झार्दै झार्दै यहाँसम्म ल्याइसक्यौँ।
हजुर हजुर।
अब यहाँदेखि कहिले त्यहाँ पुगिन्छ, त्यहाँबाट कहिले पुगिन्छ भन्दा भन्दा अब कटारे छेउमा आइसकियो।
आइसक्यो।
अब राम्रै काम भइरहेछ भने अहिले सोचेको भन्दा राम्रो काम भइरहेछ भनौँ।
ओहो, ल पैसा लिनु जाऊँ अरे त्यता।
हुन्छ, पैसा लिउन हतार छैन, अब नाम बढाउँदै हुन्छ।
हतार छैन होइन? दाजु हाम्रो धरान 13 को हुनुहुन्छ, सन्तोष लिम्बू दाजु हुनुहुन्छ। मैले सुरुमा परिचय दिइहालेँ, सबैले चिन्नुहुन्छ खास गरेर। तर पनि यहाँनिर आज हामी चाहिँ टक्क डेरा सरेर यहाँ आएका छौँ। आज पैसा पनि होइन, तलब पनि आएछ। दाजु खुसी हुनुहुन्छ नि?
एकदम खुसी।
एकदम खुसी हुनुहुन्छ।
हजुर
तपाईँहरू चाहिँ यही जङ्गलमा बसेर काम गर्नुहुन्छ,
हजुर हजुर।
कसरी काम गरिरहनु भएको छ? कतिको सजिलो छ जङ्गलमा बस्दै काम गर्नको लागि चाहिँ?
सजिलो त खासै सजिलो हुँदैन, त्यही पनि अब काम गर्नुपर्ने हुनाले गर्दाखेरि बस्नु परेको बाध्य नै हो।
बाध्य नै हो।
हजुर।
र त्यही त नि, तपाईँहरू घरमा यहाँ बस्नुहुन्छ, त्यसपछि फोनहरू घर परिवारमा कसरी फोनहरू चार्ज गर्नुहुन्छ? जङ्गलमा त फोन चार्ज गर्ने ठाउँ लाइन बिजुलीहरू पनि छैन।
केटाहरूले पावर ब्याङ्कहरू बेला बेला चार्ज गरेर ल्याइदिने हुन्छ। कहिले कहिले त्यो काम गर्दै गरेको बेलामा जेनेरेटर स्टार्ट भएको बेलामा त्यहाँ राखेर चार्ज गरिन्छ।
ए जेनेरेटरबाट चार्ज गर्नुहुन्छ, नत्र एक घन्टा डेढ घन्टा गाउँमा माथि चार्ज गर्नु जानुपर्ने।
हजुर। त्यस्तो हुन्छ।
ओहो। र दाजु हजुर,
गाउँमा जानुपर्छ भन्दा पनि केटाहरू बेलुका जाँदाखेरि पावर ब्याङ्क दिएर पठायो, बिहान आउँदाखेरि चार्ज गरेर।
फेरि पावर ब्याङ्क लिएर आयो होइन? ओहो। दाजु तपाईँहरूले काम गरिरहनु भएको छ होइन, पानी सँगसँगै ल्याउँदै हुनुहुँदो रहेछ।
हजुर, सँगसँगै पानी।
के छ त पानीको अवस्था अहिले? तपाईँहरूले सोचे जस्तो होइन आएको छ कि छैन? मेयर साहबहरूले सोचे जस्तो पानीहरू भने जस्तो झार्नु सक्नु भएको छ कि छैन?
अब अहिले यो पानीको मुहान पहिलाभन्दा 30 मिटर जस्तो अझै माथि बढाएको हो। अनि त्यो हेर्दाखेरि अहिले पहिला जति हामीले पानी झारेको थियौँ कोका वानमा, त्यो पानीको मात्रा हेरेर यो पानीको मात्रा हेर्दाखेरि चित्त बुझ्दो नै छ, चित्त बुझ्दो नै छ।
चित्त बुझ्दो छ।
अब किनभने पहिला पाइपभरि पानी फ्याला फ्याला आएको भए पो यसपालि आएन भन्नु, पहिला पनि यत्रो नै आएको थियो, अहिले योभन्दा पहिलाको भन्दा त अलिकति राम्रै छ कि भन्ने देखिरहेछ।
ओहो।
पानी
भनेपछि यो यसको मुहान फर्स्ट कोकाको भन्दा सेकेन्ड कोकाको चाहिँ अलिक मुहान हाइटमा भएको कारण।
हाइटमा लगेको छ, माथि मुहानै अलिकति हाइटमा छ, त्यही भएर अलिकति यसमा चाहिँ पानी पहिलाको हेरी त अलिकति राम्रै छ जस्तो देख्छु।
ओहो, हजुर हजुर।
ठाउँ ठाउँमा हामीले फेरि पानी वास आउट गरिराखेको हुन्छ, त्यसमा हेर्दाखेरि।
धरानवासी हुनुहुन्छ दाजु। धरानमा खानेपानीको समस्याको कारणले गर्दाखेरि थुप्रै वाद विवादहरू आन्दोलनहरू पनि भएका छन् होइन?
हजुर।
अहिले के छ धरानमा खानेपानीको समस्या? सुक्खा मौसम सुरु भइसकेको छ।
अहिले अब त्यो भन्नेहरूले के के भन्छन्, तर पहिला हेरी पानीको समस्याको चाहिँ अलिकति केही मात्रामा समाधान भएकै छ। ठाउँ ठाउँबाट भएको नभएको पानीहरू जोडेर उठाएर लगेर धरान सहरलाई थुपारिदिएकै छ त्यो पानी। त्यो बाँडी खुचुली खानु नजाने हो वा के हो, अब कतै लिक छ के छ कसो छ, नत्र भने पानीको मात्रा पहिलाको हेरी केही मात्रामा त थप भएकै छ नि त अहिले हाम्रो मेयर साहब आइकन
ए भने मैले मेयर साहब आइकन पानीको मात्राहरू स्रोतहरू थपिएको कारणले गर्दाखेरि त्यति समस्या छैन।
थपिएको। त्यति समस्या नहोला, तर केही मात्रामा त समस्या हुन्छ नि। अब काहीँ न काहीँ त त्यो पानी त पूर्ति त पुरा गर्नु त अब हाम्रो कोशीको योजना नै गएर मात्रै हुन्छ होला होइन।
ओहो, दीर्घकालीन त कोसीकै चाहियो होइन?
त्यही पनि पहिलाको हेरी त केही मात्रामा धेरै मुहानहरू थपिएको छ, पानीको स्रोतहरू थपिएको छ थोरै मात्रामा भए पनि।
ओहो। त्यही त, पहिला तपाईँ त धरानै त त्यो पनि धरान 13 तपाईँहरूको यो जलधार क्षेत्रतिरै तपाईँ बसोबास गर्नुहुन्छ। पहिला चाहिँ कुन कुन कतिवटा स्रोतबाट चाहिँ लिनुभएको थियो र अहिले पछाडि थपिएको स्रोतहरू चाहिँ के के छ, नाम भनिदिनु न, कुन कुन ठाउँबाट स्रोत थपिएको छ?
अहिले एउटा यता के अरे नयाँ थप भनेको हाम्रो के अरे सर्दु खर्दु मुनि निशानेबाट थपिएको जुन अहिले के अरे 1 इन्ची, हाफ इन्ची, 2 इन्ची गर्दै पानी भेला पारेर जुन 10 इन्ची पाइपमा पठाएको छौँ, जति पनि मेन मेन मुहानमा त पहिला उठाएको त्यो के अरे छँदै नै छ, पहिलाको मुहान नै कायम छँदैछ। त्यसपछिबाट लिकेज भएर झरेको पानीहरू हिउँदोमा खेरै नजाने गरी हामीले उठाएको छौँ क्या।
ए हो, खोला खोला सबै खोलै पछि।
खोलै पछि तपाईँले आरा धरान पछाडिपट्टि हेर्नु, त्यहाँदेखि पुलकै छेउमा हेर्नु, त्यहाँदेखि अझै तल गएर हेर्नु, त्यो उठाउँदै के अरे पुरै पाइपमा हालेको छौँ क्या त्यो पानी
ओहो। ए सबै पाइपमा हालेर ट्याङ्की कुन कुन ट्याङ्कीमा कलेक्सन गर्नुहुन्छ?
कलेक्सन गरेर। यिनीहरू कुनै खानेपानी अफिसमा आउँछ, खानेपानी अफिसमा अनि स्वास्तिका चोकमा त्यहाँनिर जान्छ।
हजुर। ए ओहो,
धन्यवाद ट्याङ्की,
धन्यवाद ट्याङ्कीमा जाँदैन।
धन्यवाद ट्याङ्की त।
श्रमदान ट्याङ्की, श्रमदान ट्याङ्की।
ओहो।
हजुर, श्रमदान ट्याङ्की निशानेको त्यहाँनिर कलेक्सन हुन्छ, त्यहाँबाट कुनै डाइरेक्ट खानेपानी अफिसमा जान्छ।
खोला खोल्सीको पानीहरू त सबै समेटिएको छ होइन, अब बाँकी त केही छैन नि होइन।
समेटेको छ, कहीँ कहीँ केही छैन।
अब यो कोकाहाको दोस्रो पुगेपछि त अझ केही बेटर चाहिँ होला, राम्रो होला धरान जनतालाई।
अब पहिलाकोले पनि केही मात्रामा राहत गरिरहेको छ त्यो 17 11 17मा त्यो तलतिर तलतिर।
सुधार त धेरै नै भएको छ।
अब फेरि प्लस यो पनि गएर त्यहीँसम्म मात्रै पुगेर माथिको पानीहरू त्यो ठाउँमा बाँडिदिनु परेन भने त माथिको मान्छेलाई त त्यहाँको पानीले इनफै पुग्छ नि त, यहाँको पानीले तल्लो भेगलाई पुग्यो भने। फेरि यो पानीहरू भनेको एकचोटिको मेहनत हो, के अरे एकचोटि पानी पुगिसकेपछि 24 घन्टा त के अरे उयो गर्नु परेन, बिजुली खपत गर्नु परेन, चौकीदार लाउनु परेन। बिग्रियो भने कहाँ बिग्रियो खोज्यो बनायो मेन्टेनेन्स गर्यो।
तपाईँ त सुरुवात कालदेखि हुनुहुन्छ, यो कहिलेतिर झर्ला धरानमा दोस्रो भाग?
खै हेर्दैछु अब हाम्रो चाहिँ अनुमान 1.5 महिना जस्तो अझै लाग्छ होला, हाम्रो यही टिम मात्रै भयो भने त पछाडि फाइनल फिनिसिङमा 1.5 महिना जस्तो लाग्छ होला अझै।
1.5 महिना लाग्छ अझै।
टोली थप्यो भने छिटै सकिन्छ।
टोली थप्यो भने त आधी आधी बाटोमा कम्प्लिट गर्दै गइसकेको हुन्छ। हामी गएर 2-4 दिनमा यहाँ पारी पुग्छौँ, पारी अरूले कम्प्लिट गरेर अगाडि बढिसक्यो भने हामी एकैचोटि उता हाम फालेर उता धरान साइडमा पुग्यो भने।
कति छ अब टुचन, लगभग लगभग टुचन लाउनु पर्ने ठाउँहरू
त्यो चलाउनु पर्ने खतरा खतरा ठाउँ त अब आउँदैछ, अब आउँदैछ।
अब आउँदैछ?
अब एउटा यही बगुवामा छ, एउटा त्यो पटनालीमा छ, त्यसको बाद त अनि फेरि हाम्रो अलिकति मेलो छिटो फुट्ने मेलो चाहिँ आउँदैछ अब।
तारे भिरको पनि त निकै खतरा नि होइन,
यो खतरा हो, यहाँ पनि खतरै भन्नुपर्छ। यो बागखोला पनि,
बाघ ओह्रालो खालको छ होइन?
यो बाघखोला पनि छ।
यो बागखोलाको त्यो ओह्रालो खालकोलाई होइन, हामी चाहिँ पहिला फर्स्ट टुचन चाहिँ हाम्रो वारिपारी नै हानेको नै हो। अनि दोस्रोचोटि यो पाइप डढ्यो, पाइप डढेपछि पाइप सुल्क्यो, पाइप सुल्केपछि टुचनै चुट्टाएर तल झरेको थियो। अनि झरेपछि अनि इमर्जेन्सी हामीले पानी चालु गर्नुलाई चाहिँ मुनिबाट नै तयारी पारिदिएको थियो।
एहे। ए अब
तत्कालै के अरे माथि माथि नै हामीले कुदाइराख्नुलाई समय नभएर पानी डिस्टर्ब हुने भयो नि त।
ए हजुर भने ओहो, भनेपछि दाजु यसपालिको सेकेन्ड टुचन चाहिँ सिधै आउँछ कि त्यसरी?
सिधै माथिबाटै हाल्ने भन्दैछ, माथिबाटै हाल्ने।
ए माथिबाटै हालिन्छ। अह।
त्यहाँ पनि ठुलै हुन्छ। अब एउटा यही ठुलो छ बागखोला, त्यसपछिबाट एउटा यो बागखोला, अनि त्यसपछि बगुवा, त्यसपछिबाट पटनाली, त्यहाँबाट चाहिँ छैन भन्नु मसिनो मसिनो छ त्यहाँबाट।
त्यसपछि चाहिँ धरान पुगिहाल्छ होइन? पकुवामा ए तर सर्दु के अरे, तर के भन्छ त्यो हाम्रो पानी झर्ने ठाउँमा?
विष्णु चोक,
होइन होइन, त्यो मेरो हिसाबले नुहाउने ठाउँ चाहिँ पकुवा सर्दु खोला, त्यहाँ पनि लामो टुचन छ नि त।
सर्दो खोला, सर्दो खोला त्यहाँ पनि लामै छ, तर त्यहाँनिर बिच बिचमा टेकुवा दिएको छ, त्यो के अरे पोल गाडेको छ नि खोलाको बिचमा, खोलाको बिचमा।
ए अँ,
त्यहाँ त वारपार लाग्यो भने त्यहाँ पनि लामै बन्थ्यो। साबुन फ्याक्ट्रीको छेउमा पनि लामै छ।
लामै छ होइन? ए र अब चाहिँ अब 1-1.5 महिना अझै लाग्ने रहेछ नि दाजु?
1-1.5 महिना लाग्छ होला।
र हजुर
कामको अब मेन मेन अप्ठ्यारो अप्ठ्यारो ठाउँ चाहिँ सकियो। अब मेन अब के अरे अलिकति समय खाने भनेको त्यो बगुवाको टुचनले खाला।
ल हुन्छ दाजु, हुन्छ।
हस्।
हुन्छ, हस्, thank you दाजु, हस्, thank you. Happy होइन? अरे ह्याप्पी दाजु, ह्याप्पी हुनुहुन्छ? ह्याप्पी गीत जाओस्, गीत नाचौँ ल। ह्याप्पीजना सबैजना ह्याप्पी हुनुहुन्छ यहाँनिर आज स्यालेरी थापेर यसै गरेर।
एकछिनको लागि पर्समा आँटेन पैसा एकछिनको लागि।
पस्मै आँटेन खोइ। ल ठिक छ,
नलिने भन्ने कुरो हुँदैन क्या।
हुँदैन, एक रोड त तान्दै घर हुँदैन त्यसरी यार। आज एक दिनभरिको अनि के त्यो
तैँले पाइनस् पैसा?
यो बाटी झर्छ ल्याङ
भने
एकपटकमा
ल तँले ल
कहाँबाट तान्ने?
फेरि हाम्रो यहाँ
फिलिले झारिहाल्ने।
होइन, रातो बनाएको टाढो देखिन्छ नि।
घर बनाउँदै हुनुहुन्छ उहाँहरूको।
लु
ए
ल
ल ल
ल ल,
8-9 जना त जानु पर्यो भाइहरू।
8-9 जना। ल को को बस्ने यहाँ, को को जाने माथि?
ल
आफ्नो सुरक्षित गरेर आफ्नो जानु उता गुटुङ।
गुटुङ गएर गुटुङ फर्स्ट पाइप लिएर आउने होइन, गुटुङ गुटुङ।
हो हो,
ल
यहाँ खुसी भएर साथीहरू गएर झारिहाल्यो भने यहाँबाट जुम गरिहाल्ने हो गोप्रोले।
ल
जन्मदेखि लिएर यत्रो हुर्काउनु भयो, बनाउनु भयो होइन।
ओइ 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 कहाँ बसेको मेरो
आमा
अब बुवा
खुट्टा खुट्टा
बुबा जस्तो त यो संसारमा छैन नि होइन।
आमालाई नै हामीले बिर्स्यौँ भने त बुवा आमा भन्ने चिज नै मान्छेले बिर्सिन्छ नि त।
हजुर,
अब जन्म दिएर अहिलेसम्म यत्रो बनाएको छ, कसो कारणले? बुवा आमाले हुर्काइदियो, बुवा आमाले शिक्षा।
हामीले एक नम्बरमा चाहिँ आमा बुबाले राख्नुपर्छ, दुईमा श्रीमती बालबच्चा हुँदैन होइन,
हजुर, एक नम्बर, दुईमा श्रीमती हुँदैन, हाम्रो गुरु शिक्षक।
दुई हुँदैन। गुरु शिक्षक
शिक्षक।
हजुर, उहाँहरूले हामीलाई बुवा आमाले त जन्म मात्र दियो, हामीलाई ज्ञान दिने सबै दिने त गुरु हो नि त।
यही कुरा।
दुई नम्बरमा गुरु, तेस्रो नम्बर श्रीमती, चौथोमा आयो हाम्रो बालबच्चाहरू।
ए ल, बालबच्चाहरू चौथोमा आयो, अनि समाजहरू साथीभाइहरू पाँचौँमा।
अब कसरी गर्ने के गर्ने, पाँचौँमा आयो उनीहरू त समाजहरू। अब समाज त पहिलो नम्बरमा राख्दा पनि केही पनि भएन अब होइन।
ल
अब समाज बिना अब गाउँमा अब बस्नु पनि अलिक गाह्रो हुन्छ।
जाउँ जाउँ, पैसा पाउँ के अरे स्यालेरी आयो आज, झन् खुसी भएर झन् बढी काम गर्ने होला हाम्रो दाजुभाइहरू। ल
तिमी पनि हिँड, तान्दै जाउँ।
ए सागर सर, अब घर बनाउँदैछ हामी होइन, घर बनाउँदैछौँ।
हजुर हजुर, आज हाम्रो यहाँ क्याम्प 13औँ क्याम्प हुँदैछ। यसमा चाहिँ डाँडामा छ, हावाले उडाउन हो कि
हावाले उडाउने कि, तर पनि पाइपमा बाँधेर चिटिक्क पारेर होइन। ल उडाइ त सक्यो, उडाइ त सक्यो, उडाइ त सक्यो,
हल्का उडाएको मात्रै हो।
हल्का उडाएको मात्रै हो। ल
निवास देखाउँदैछु मैले, महल देखाउँदैछु।
राजाको घर मार्छु है। ल।